कुनै समय घरायसी प्रयोजनका लागि खेतबारीमा लगाइएका सुन्तलाले अपेक्षा गरे भन्दा राम्रो फल दिएपछि सुरु भएको सुन्तला खेती यतिखेर गाउँको प्रमुख आम्दानीको स्रोत बनेको हो। सडकको अभाव तथा फूल फुल्ने समयसम्म ग्राहकको पर्खाइमा रहने गरेका कृषकहरूले 3 वर्ष यता बोटबाटै काँचो सुन्तला बिक्री गरेर नगद बुझ्ने गरेका छन्। सुन्तला उत्पादनमा पुरुष र महिलाको प्रतिस्पर्धा जस्तै छ। महिलाले वर्षभरि मेहनत गरेर पुरुषको तुलनामा धेरै सुन्तला फलाउन सफल भएका छन्। बोटमै सुन्तलाको उचित मूल्य र जिल्ला बाहिर समेत बजार पाउन थालेपछि सुन्तला खेती विस्तार गरिरहेको कृषक वीरबहादुर थापाले बताउनुभयो। ए र बी ग्रेडको सुन्तला 45 रुपियाँ र सी 25 रुपियाँ व्यापारीले गाउँमै मूल्य तिरेर ढुवानी गरेका छन्। 21 घरधुरी रहेको मरेकमा 600 बिरुवाले पहिलो पटक फल दिने भएकोले पनि 3 वर्षपछि उत्पादन दोब्बर हुने कृषकको भनाइ छ। बेनी नगरपालिकाको बास्कुना हुँदै सडक सञ्जालले गाउँमा सडक विस्तार भएपछि व्यापारीहरूसँग बारीमा मूल्यको बार्गेनिङ गर्ने गरेका छन्। म्याग्दीमा पछिल्लो समय सुन्तला खेतीप्रति कृषकको आकर्षण बढेको छ।